आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी मध्य पाहाडीलाेक मार्ग अन्तर्गत हेम्जाको याम्दीमा निर्माण अवस्थामा भइरहेको यो बाटोको हरिबिजोग यहाँहरूलाई देखाउन गइरहेका छौँ। यो घर सडकले मापदण्डभित्र पर्छ भनेर भत्काउन बाँकी रहेको यो अवस्थामा छोडेको घर हो भने यो तलको नाली निर्माण भइरहेको छ। यो घरको माथिल्लो भागमा जुन यो निर्माण गर्न बाँकी रहेको ठाउँ यहाँ पानी आर्सिएको छ। त्यस्तै स्थानीयहरूको घर भित्र पानी पनि पसिरहेको छ। यो हरिबिजोग हामी यहाँहरूलाई यहाँबाट देखाइरहेका छौँ। वास्तवमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। यो स्थानीयले कराएर अब कोसँग कराउन जाने, न स्थानीय प्रतिनिधिले सुनिरहेका छन् न सरकारका सम्बन्धित निकायहरूले आवाज सुनिरहेको अवस्था छ। यो अवस्था अब दिनानुदिन पानी परिरहेको छ, बर्खा लागिरहेको छ, घर डुबान भइरहेका छन्, घरभित्र पानी पसिरहेको छ। स्थानीयवासीहरूले गुनासो गरिरहँदाखेरि निर्माण कम्पनीले पनि वास्ता नगरिरहेको भन्ने गुनासो यहाँ पब्लिकको आइरहेको यो अवस्थामा हामी यहाँलाई जस्ताको तस्तै यो भिडियो यहाँबाट देखाउन गइरहेका छौँ। पब्लिकहरूले के कस्तो दुःख झेल्नु परिरहेको छ यी विषयमा हामी यहाँहरूको माझमा कुराकानी गर्न गइरहेका छौँ। स्थानीय स्तरमा यहाँ चाहिँ यहीँको घर भएको एकजना भाइ हामीसँग हुनुहुन्छ। भाइ, तपाईँको शुभ नाम?
आशिष अधिकारी।
हजुर, तपाईँको घरमा पनि बाढी पस्यो, यो पानीले यो बाटोले कतिको असर गरिरहेको छ?
हाम्रो घरभित्रै त्यति पानी त पसेको छैन, तर अगाडिपट्टिसम्म पिँढीसम्म चाहिँ पानी आएको छ। हाम्रो घर अलिकति उतापट्टि भएको हुनाले खासै त्यति साह्रो फरक परेको छैन।
हजुर।
तर हजुरले देखिराख्नु भएको छ, यो जुन यो अगाडिको घर छ, अहिले चाहिँ पानी धेरै कम भइसकेको, अहिले त शून्य, लगभग शून्य भइसकेको अवस्था छ। तर लगभग 1-2 घन्टाको पानीपछि यहाँ कस्तो हालत भएको थियो भन्दाखेरि अहिले हामी बसिरहेको ठाउँको पनि घुँडा घुँडासम्म पानी आइरहेको थियो र पानी चाहिँ बाटो अगाडि पनि गइरहेको थियो। अलिकति उता चाहिँ निर्माण कार्य भइरहेको थियो, जुन हाम्रो नाला निर्माणको कार्य हुँदैछ, त्यतातिर नाला निर्माणको कार्य हुँदै थियो।
हजुर।
र बाहिर हल्लाखल्ला सुनेपछि म बाहिर निस्किएँ अनि हाम्रो राजेन्द्र अङ्कल पनि यहीँ हुनुहुन्थ्यो। उहाँहरूले अब यो घरभित्र पानी पस्यो, के लागि समाधान गर्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। र निर्माण कार्य गर्दा के हुँदै थियो भन्दाखेरि जुन त्यो नाला चाहिँ अलिकति तल भएको हुनाले यहाँको सबै पानीहरू ठेलेर जो पानीलाई चाहिँ पिच बाटोबाट पठाएर उहाँहरूले आफ्नो सिमेन्टहरूमा पानी नपर्ने हिसाबले होइन, त्यो हिसाबले चाहिँ नालाको काम गर्दै हुनुहुन्थ्यो।
हजुर।
र यो घरभित्र पानी पस्दै थियो र म आएर म र अङ्कल गयौँ अनि नालाको त्यो कामलाई चाहिँ एकैछिन यो पानीलाई निकास दिनुहोस्, अब पानी अलिकति जान पऱ्यो, नत्र यो घर अब 1-2 घन्टामा यति भरिएको छ, यही अनुसारले बेलुका पानी पऱ्यो भने त यो घर ढल्न पनि बेर लाग्दैन होइन।
हजुर।
अब यो घर केही भयो भने यो घरलाई मात्रै होइन, अरू यता वरपरको सबैलाई असर पर्छ भन्ने कुरा गर्यो र उहाँले मान्नु भएन। उहाँले नमानेपछि अब हामीले अझै भन्यौँ अनि एकछिनपछि चाहिँ उहाँले एउटा देखाए जस्तो गर्नलाई हो कि अब के भनौँ होइन, सानो एउटा चाहिँ खोलिदिनु भयो है, अनि सानो एउटा खोलिदिनु भयो, तर अझै पनि पानी चाहिँ गएको थिएन।
हजुर।
यो घरमा त अब कति पानी पस्यो भन्दा साध्यै छैन। जुन यहाँ अहिले हामी यो खाल्टो छ नि हामी बसेको, यहाँभरि जमेको सबै पानी त्यो घरभित्र पस्यो।
हजुर।
अब त्यसले कति ड्यामेज गर्यो भन्ने त अब है पछि देखिन्छ होला। र के भयो भन्दाखेरि अब हामी उहाँ गयौँ अनि त्यहाँपछि मैले सुरुमा भन्दाखेरि मान्नु भएन र राजेन्द्र अङ्कल गएपछि चाहिँ एकैछिन यसो खोले जस्तो गर्नुभयो। पछि बल्ल धेरैजना मान्छे जम्मा भएपछि मात्रै होइन उहाँले खोल्नुभयो के। ल र यो चाहिँ के गर्नु पर्यो भन्दाखेरि होइन, अब जुन यो सम्बन्धित निकाय छ नि होइन, हजुर निर्माण कम्पनी सम्बन्धित निकाय, अब जुन प्रशासन के छ मलाई त्यति राम्रोसँग थाहा छैन, अब जसले गर्नुपर्ने हो है।
हजुर, निर्माण कम्पनी। हजुर।
अब यो घरको मापदण्ड के कसो छ त्यो पनि अब सरकारको कुरा भएन, किन भन्दाखेरि अहिले फिलहाललाई त हामीले अब जुन कम्युनिटीलाई असर नपर्ने तरिकाले सबैलाई सहज कसरी हुन्छ त्यो हिसाबले गर्नु पर्यो। अब के कुरा भन्दाखेरि यो मेन पानी छेकेको चाहिँ यो घरले हो होइन, अब यहीँबाट अगाडिबाट बाटो खोलेर हुन्छ कि होइन, के गरेर हुन्छ, निर्माण कार्य अवरुद्ध नगरिकन पानीको निकास पनि लगेर होइन, अब हाम्रो पब्लिकलाई
हजुर।
सबको ठेकेदारको लापरवाहीले गर्दा यस्तो हो कि।
कसरी असर पर्दैन त्यो हिसाबले चाहिँ काम गरिनुपर्छ। अब
हजुर, अब तपाईँहरूले विरोध पनि गरिरहनु भएको छ। अब यो निर्माण कम्पनीले पनि लापरवाही गर्यो होइन, अब यो गुणस्तरीय सामान पनि हालेको छैन, मापदण्डभन्दा बढी चाहिँ खनिदिएको छ, त्यो छोडिदिएको छ। अब घरको नाली भन्दा उताको भाग बनाइरहँदाखेरि नि यहाँ पैसा लियो भन्ने कुरा आइरहेछ।
हजुर
तपाईँ यहाँ स्थानीयको हिसाबले चाहिँ के भन्नुहुन्छ तपाईँले, यो भएकै हो यस्तो?
हजुर, यस्तो भएकै हो। किन भन्दाखेरि सुरुमा के भयो भन्दाखेरि हेर्नु न, नालाभन्दा अलिकति उतासम्मै खनिदिएछ, चाहिनेभन्दा बढी खनिदिएछ होइन। अनि पछि कुरो के आयो भन्दाखेरि चाहिँ मान्छेहरूले अब सुरुमा चाहिँ इन्फर्मेसनै भएन के यो यिनीहरूको ड्युटी हो भनेर होइन। अब जुन जसले खन्यो उसैले मिलाइदिनुपर्छ भन्ने इन्फर्मेसन चाहिँ दिएको थिएन। र अगाडिपट्टिको धेरै घरहरूले चाहिँ के गरिसक्नु भएको छ भन्दाखेरि आफैले खर्च गरेर होइन, आफैले खर्च गरेर सबै सम्हाइसक्नु भएको छ अगाडिको भाग होइन।
हजुर।
तर पछि कुरा के सुन्नमा आयो भन्दाखेरि चाहिँ जुन यो खनेको बढी खनेको भाग चाहिँ निर्माण कम्पनीले नै बनाइदिन पर्ने हो भन्ने कुरा चाहिँ पछि खबरमा आयो र धेरैजनाले आफ्नो पैसा खर्च गरिसकेपछि मात्रै भन्नुभयो। त्यो चाहिँ अलिकति हाम्रो लागि असहज भयो। र पछि चाहिँ उहाँहरूले सुरुमै भनिदिनु भएको भए त होइन, घर बनाउने मान्छेहरू अथवा त्यो बाटो मिलाउने मान्छेहरूको धेरै पैसाहरू जोगिन्थ्यो नि त।
अब जस्तो तपाईँको चाहिँ यो नालीभन्दा बाहिरको भाग बनाइरहँदाखेरि पैसा चाहिँ मागेकै हो निर्माण कम्पनीले?
पैसा निर्माण कम्पनीले मागेको भन्दा पनि निर्माण कम्पनीले वास्ता नगरेर चाहिँ घरधनीहरूले आफैले मान्छे खटाएर पैसा खर्च गरेर बनाउनु भएको।
अब त्यो बनाइरहँदाखेरि उनीहरूले चाहिँ धेरै पैसा माग्यो भन्ने गुनासो पनि आइरहेछ नि।
उनीहरूलाई पनि दिनुभएको ए कुनै कुनैले चाहिँ कुनै कुनै घर मालिकहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ जुन निर्माण कम्पनीलाई पैसा दिएर पनि बनाउनु भएको रहेछ।
बाबु त्यो त्यहाँनिर मेरो मोबाइल लिएर आउनु
हजुर
त्यही हो, अब यसरी जनतालाई दुःख दिन त अब भएन नि त है।
होटलमा बिस्तारै गर है,
जुन निर्माण कम्पनीले हुन्छ कि अब प्रशासनले हुन्छ कि यो कुरा त हेरिदिनु पर्यो।
ऊ भाइ आउँछ राजु मेरो मोबाइल लिएर।
यो अब यो घर र त्यो घर चाहिँ दुइटै चाहिँ मजाले धेरै नै पानी पसेको छ। अब कति ड्यामेज भयो है, अब त्यो त अब। अनि त्यसपछि कुरा गर्दाखेरि चाहिँ जुन निर्माण कम्पनीको उहाँ त्यो निर्माण गरिरहेको मान्छेले पनि धेरै झगडा गर्नुभयो क्या, अलिकति चर्को चर्को स्वरले।
हजुर।
अब त्यस्तो त गर्न भएन नि त, जे भयो नि अब पब्लिकलाई कसरी सहज हुन्छ, आफूलाई कसरी सहज हुन्छ, उहाँहरूले पनि त्यो कुरा हिसाब गरेर गर्नुपर्ने हो। अनि प्लस सुरुमा हामीले भन्दाखेरि चाहिँ यो खोलिदिनु न भन्यो होइन, अनि त्यहाँपछि यताको पनि यस्तो केही निकास गर्ने बाटो अगाडिपट्टिको भागलाई चाहिँ अलिकति खनेर अगाडि बाटोतिर हुन्छ कि कसरी लाने हो भन्दाखेरि चाहिँ मेरो भागमा चाहिँ यो पछाडिपट्टिको मात्रै हो, अगाडिपट्टिको मलाई मतलब छैन भन्ने जस्तो कुरा नि गर्नुभएको थियो कि।
हुन्छ। दर्शक महानुभावहरू, यति बेला हामीसँग हेम्जाका समाजसेवी मदन थापा हुनुहुन्छ। उहाँ चाहिँ यो निर्माण समन्वय समितिमा पनि बसेर काम गरिरहनु भएको छ। धेरै लामो समयदेखि यो बाटोलाई हेरिरहनु भएको छ, निर्माण कार्य कसरी अगाडि बढिरहेको छ, यहाँका चाहिँ स्थानीयले के कस्ता दुःख झेलिरहेका छन् भन्ने कुरामा परिचित व्यक्ति हो यहाँ। मदन दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
हजुर, अब यहाँ यो निर्माण भइरहँदाखेरि झन्डै एक वर्ष भइसक्यो, यहाँले पटक पटक विरोध पनि गरिरहनु भएको छ, गुणस्तरीय माल भएन, मापदण्ड अनुसार भन्दा बढी भत्काइयो, पब्लिकका घरहरू झुन्ड्याइयो भनेर विरोध गरिरहनु भएको छ। के छ अब पछिल्लो क्रममा के के हुँदैछ यहाँ?
मलाई कस्तो लागिरहेको छ भने भाइ, यो निर्माण कार्य आफैमा अवैधानिक छ।
हजुर
किन त भन्दाखेरि पहिला हाम्रो यो 12 किलोमिटर हेम्जा 25 वडा नम्बर 25 को बाटो खन्दा कुनै पनि जनतालाई कुनै पनि खबर भएन।
हजुर
अनि दोस्रो कुरा के छ त नि भन्दाखेरि नाला त खन्यो, बाटो खन्यो, हाम्रो जनताले 15 मिटरको पैसा लिएका हुन् अधिग्रहणको, तर 17 मिटरसम्म खन्न रोड विभागले पछि हटेन।
हजुर
नहुँदा नहुँदै पनि हामीले कतिपटक भन्यौँ तिमीहरूले 17 मिटर किन खन्छौ भन्दा 15 मिटर हाम्रो हो, 2 मिटर हामीले काम गर्छौँ भने।
हजुर।
तर त्यो 2 मिटर गएको प्रत्येकसँग पैसा लियो छ, निर्माण समितिले पैसा लिएको छ। हामीले सरकारका इन्जिनियरलाई सोद्धा हामीले गर्ने हो भन्छन्, ठेकेदारले हामीले गर्ने होइन भन्छन्, तर जनतासँग सबैसँग पैसा उठाएर निर्माण कम्पनीले पैसा लगाउँछ।
हजुर।
अनि अर्को कुरा के थियो भने यही कार्यकालमा आज बिहान पनि बैठक थियो हाम्रो, त्यो बैठकमा यो कुराहरू सबै कुराहरू निस्किएपछि मैले के भने भने यो पहिला जनताको समस्या हल गरौँ अनि त्यसपछि अरू हल गरौँला भन्दा भन्दै पानी आयो अचानक 2 बजे 2:30 बजे पानी आयो।
हजुर।
यस्तो पानी आयो कि अविरल पानी आउँदाखेरि कोही पनि निर्माण समितिको र इन्जिनियरिङकोतिर हाम्रो इन्जिनियरमा लागेको सडक विभागको कोही पनि आएन।
हजुर।
3 बजे मैले फोन गरेँ, फोन गरेको 1 घन्टाभन्दा नि बढी काठमाडौँमा यसको ठेकदार काठमाडौँ हुनुहुन्थ्यो, यहीँ सडक विभागका इन्जिनियर फेदीमा बस्छन्, उनीहरू पनि 1.5-2 घन्टापछि बल्ल आए। आएपछि मैले के भने भने तिमीहरू कहाँ सुतेर बसेको थियौ? म त नेपाल आर्मीमा 18 वर्ष जागिर खाएर 24 घन्टा ड्युटी गरेर म 8,000 तलब खाएर पेन्सन निस्किएको मान्छे, तिमीहरू अहिले 50,000 तलब खाएर तिमीहरू किन आएनौ?
हजुर
दिनमा पानी पर्दा कस्तो थियो स्थिति याम्नीमा भन्दाखेरि तिमीहरू किन आएनौ भन्दा इन्जिनियर सब इन्जिनियरहरू मसँग झगडा गरेर आइलाए। तर मैले त्यो अन्यथा भन्दिनँ।
अनि उतापट्टि काम गर्नेले यो खोल्ले भन्दाखेरि मैले त यो के अरे यो नाला पुऱ्याएर चाहिँ पैसा पाउँछु, नत्र म यो काम गर्दिनँ भनेर त्यो पेटी ठेकेदारहरूले पनि मानेन।
हजुर।
नमानेको यहाँको चार चारजनाको हामीले समुदाय बनाएको छौँ अहिले यो बाटो निर्माणमा। उनीहरूले भनेको त के टेर्ने, ठेकेदारले र इन्जिनियरले भनेको त नटेर्नेले, हामीले भनेको टेर्छन्। र मलाई एउटा के हो भने सभासद आउँदाखेरि मैले गण्डकी टेलिभिजनमा यो कुनै पनि उपयोगी सामान हालेका छैनन् भन्दा गण्डकी टेलिभिजनले पनि त्यो कुरा न्युजमा ल्याएन। गण्डकी।